असम्यक संकल्प या गलत सोचहरूद्वारा प्रेरित विचार
र सम्यक संकल्प, सही र सन्तुलित सोचद्वारा प्रेरित विचारहरू बीचको भेद या अन्तरबस्तु।
संकल्पको साधारण अर्थ मनमा निश्चय गर्नु या कल्पिनु। जस्तै जे जसरी भए पनि यो गर्छु गर्छु भन्नुलाई दृढ संकल्प या दृढ निश्चय भनेर भनिन्छ, कन्भिक्सन। अनि फेरि यो नभएमा यो गर्छु भन्नुलाई फेरि विकल्प। मन स्थिर या स्टेबल भइ नै सकेका पृथकजन या सर्वसाधारणहरूमा यो संकल्प र विकल्पको खेल मनमा हरदम जसो चलिरहन्छ। यो गर्छु या यो बन्छु भन्छ, संकल्प लिन्छ, अनि तुरुन्तै फेरि होइन यो गर्नुपर्छ कि क्या हो, यस्तो पो बन्नुपर्छ कि क्या हो भन्छ विकल्पले। त्यसैले संकल्प सम्यक हुनुपर्छ, नत्र सफलता हात पर्दैन, इच्छित वस्तु प्राप्ति हुँदैन। जति नै पाखुरा बजारे पनि, टाउकै फोरे पनि। आज म यहाँ एउटा हातमा जौ तिल कुश र अर्को हातमा पानीको कलश या अंखोरा लिएर या कुनै पवित्र पुस्तक हातमा लिएर या कुनै देवी देवताको प्रतिमा सन्मुख घुँडा टेकेर गर्ने संकल्प भन्दा पनि संकल्पको सम्यक र असम्यक मनस्थिति या मनसिकार, माइन्डसेट को प्रभाव या कुन नियतवश या कुन इन्टेन्सनद्वारा भन्ने विषयहरू उप अन्य कुराहरू गर्न गइरहेको छ।
असम्यक संकल्प। जति पनि कोरा भावनायुक्त विचारहरू, रो इमोसनल थट्सहरू छन्, जसले व्यक्तिको चित्तदशा अस्थिर र तरङ्गित,
अनस्टेबल
बनाउँदछ र व्यक्तिलाई केवल दुखी, तनावग्रस्त, उत्तेजित र असंयमी बनाउँदछ। संस्कृतमा एउटा कथन छ, क्षणे रुष्ट क्षणे तुष्ट, अर्थात् छिनमै रिसाउने र फेरि छिनमै खुसी हुने, उन्मत्त हुने। नेपाली पुरानी उखान पनि छिनमै तोला छिनमै मासा। यस्तो अस्थिर, असंयम र हीन भावना या हीन मनोग्रन्थि पलाएमा। त्यसरी नै सम्यक संकल्प भनेको के हो त? त्यसको उत्तर हो शान्त र बुद्धिमत्तापूर्ण विचार, कामिङ थट्स को दृढ निश्चयता भयो। भावनाभन्दा
विचार, तर्क र नीतिसङ्गत भएको।
सम्यक संकल्पका सम्बन्धमा त्रिपिटकमा नेक्खम्म संकप्पो, अव्यापाद संकप्पो, अविहिंसा संकप्पो, अयं वुच्चति सम्मा संकप्पो। अर्थात् नेक्खम्य या निष्क्रमण, यसको अर्थ हो निस्कनु, बाहिर आउनु, सुरक्षित र आरक्षित अवस्था अथवा कम्फोर्ट जोनबाट बाहिर निस्किएर जीवनमा आइपर्ने विभिन्न खाले खतरा र सङ्घर्षहरूमा जुझ्ने र सही मानेमा आफ्नो उन्नति र अरूहरूको पनि कल्याण गर्ने शुद्ध र उदार भावनायुक्त संकल्प र साहसलाई नै सम्यक संकल्प भनेर भनिन्छ। Come out from the comfort zone, live with dangerous and expand yourself. सुरक्षित र आरक्षित अवस्थाहरूबाट निस्किएर खतरा र व्यवधानहरूसँग जुझ्न थालेपछि रिसाउने, आत्तिने, हतोत्साही हुने गर्ने छैन। अरूको पनि र आफ्नो पनि हिंसा गर्दिन भन्ने दृढ संकल्पलाई नै सम्यक संकल्प भनेर बुझ्नुपर्दछ। यो फेरि मैले भनेको होइन, 2600 वर्ष अगाडि नै भगवान बुद्धले उपदेश गर्नुभएको र त्रिपिटकमा सङ्ग्रहित भगवान बुद्धको पहिलो धर्मको चक्र चलाउँदा व्यक्तवाणी हो।
दोस्रो, असम्यक संकल्प,
ब्याड थट्स अथवा रङ इन्टेन्सन, रागात्मक विचार अथवा प्यासनेट थट्सहरू। जति पनि रागको अर्थ हुन्छ गहिरो आसक्ति, स्ट्रङ डिजायर, व्यक्ति, वस्तु वा स्थितिप्रतिको अत्याधिक लगाव या अनुराग।
जुन नपाएमा साह्रै दुखी र अस्थिर हुने हुन्छ। खोसिएमा हराएमा हृदय जल्ने र नेपाली उखान मणि हराएको नाग जस्तो व्याकुल गराउने विचार हो राग। रागमा चाहना र इच्छित आकांक्षा र उपेक्षाहरू धेरै भएको हुन्छ व्यक्तिको। सबै उपेक्षा र आकांक्षाहरू पूरा हुने कुरा पनि भएन र पूरा हुँदैन पनि र हुनु पनि हुँदैन। जब यस्तो स्थिति हुन्छ तब व्यक्तिमा असन्तुष्टि, द्वेष या घृणाको जन्म हुन्छ। यो घृणा पाली भाषामा दोष, हेट्रेड को सीधा सम्बन्ध फेरि रागसँग छ। त्यसैले राग भएमा मात्र द्वेष हुन्छ, राग नभएमा त्यति द्वेष हुँदैन। त्यसैले सम्यक संकल्प यानि कि गुड थट हो। विराग डिस्प्यासन, करुणा कम्प्यासन अनि प्रीति आनन्दको भाव, समाधि concentration and equilibrium of the mind र धर्म या धम्म अनुकूल सोच, बोली र व्यवहारको दृढ निश्चय गर्नु नै सम्यक संकल्प हो। अनि अर्को कुरा, व्यक्तिमा क्षमाशीलता र सहनशीलताको विकास गर्नु सकेमा जीवन सहज हुन्छ, सरल हुन्छ, शान्त हुन्छ, तनावरहित हुन्छ। बुद्ध भन्नुहुन्छ, खन्ती परमं तपोतितिक्खा निब्बानं परमं वदन्ति बुद्ध। शान्ति यानि क्षमाशीलता, सहनशीलता परम तप हो भने निर्वाण प्राप्ति परम पद हो, वदन्ति बुद्ध, बुद्धले बताउनुहुन्छ।
यदि नियत या संकल्प असम्यक या अकुशल र नियतमा नै खोट हुन गएमा उक्त खराब नियत अर्थात् रोङ इन्टेन्सनका कारणले जे जति मनमा फुर्न जाने विचार, भावना, अनुभूति, धारणा, योजना आदि फेरि सोही अनुरूपको हुन जान्छ।
मुख्य कुरा भनेको नियतिलाई बदल्न, आफ्नो नियतलाई बदल्नु आवश्यक हुन्छ। In order to change destiny, intention must be changed.
मनमा आफसे आप बर्सातमा पानीको फोका उठे झैँ उठ्ने विचार र भावहरू अनि कार्यहरू यदि धर्मले निर्दिष्ट गरे अनुसारको नैतिक मूल्य, मान्यता र शील अर्थात् आचरण अनि साधनाको अभ्यासद्वारा मन एकाग्र र सन्तुलित अवस्था या समाधि फलित भएको स्थिति अनि प्रज्ञा वा अनुभवजन्य ज्ञानहरूद्वारा साधिएको चित्तको स्थिति हुनुपर्दछ। मुख्य चुरो कुरा भनेको अरूहरूको नजर र बुझाइमा आफू जे जस्तो भए तापनि खासै फरक पर्दैन, तर आफ्नो नजर र बुझाइमा भने खरो उत्रिन सकेकोमा आफूलाई धन्य सम्झिनुपर्छ। सारा संसार नै अर्कोतर्फ र आफू एकातर्फ भए पनि खासै फरक पर्दैन। त्यो आफ्ना लागि सदैव सहज र स्वीकार्य हुनुपर्दछ। तथापि सबै अवस्था र परिस्थितिहरूमा 100% नै खरो उत्रिन सक्ने विधि व्यवहारमा भने आउनु पर्दछ। किनकि हाम्रा कार्यहरू चाहे कायिक होस्, वाचिक होस् या मानसिक होस्, त्यसले आफ्नो लागि मात्र नभई हाम्रा वरपरका मानिसहरूका लागि पनि प्रत्यक्ष या परोक्ष रूपमा प्रभाव पारिराखेको हुन्छ। हिंसा गर्ने, चोरी गर्ने र ती रागात्मक भएर अवैध दुराचारमा निर्लिप्त रहने, झुटो बोल्ने, आफूलाई फाइदा हुन्छ भनेपछि ढाँट्ने, छल्ने र घात गर्न पनि पछि नहट्ने स्वभावको विकास भएमा यो नै असम्यक संकल्प हो, यो नै रङ इन्टेन्सन हो। हानिकारक विधि व्यवहारहरूबाट टाढा रहन धर्मले उपदेशको कामना गरेको हुन्छ। हानिकारक विधि व्यवहारहरूबाट टाढा रहने उपदेशहरूको पालना गरेर हामीले हाम्रो चित्तलाई कलुषित हुनबाट जोगाउन सक्दछौँ, जसद्वारा विभिन्न खाले दुःख र सन्तापहरूबाट जोगिन मद्दत मिल्दछ। अनावश्यक झैझमेलाहरूमा फस्ने सम्भावना पनि कम हुन्छ। मुख्य रूपमा आफूमा एक प्रकारको स्वतन्त्रता र मुक्त अवस्थाको सिर्जना हुन जान्छ। जब हामी नैतिकता र निष्ठापूर्वक काम गर्छौँ र मेरो कारण अन्य व्यक्तिहरूलाई हानि पुग्छ कि भनेर सचेत पनि रहन्छौँ, तब हाम्रो दिल र दिमाग दुवै हल्का र स्वतन्त्र हुन्छ। यो स्वतन्त्रताले हामीलाई समाजका अगाडि अझ विवेकपूर्ण सद्गुणहरूको विकास गरेर हामी हाम्रो आध्यात्मिक मार्गको लागि सकारात्मक आधारहरू तयार गर्न सक्दछौँ। यद्यपि यो जीवनकालमा सत्य ज्ञान प्राप्त मोक्ष या निर्वाण लाभ गर्न सके तापनि नसके तापनि धर्म र आध्यात्मिक जागरणको बीजारोपण भने अवश्य नै हुनुपर्दछ। बुद्ध धर्मका शिक्षाहरू जीवनमा अवलम्बन गर्नाले हामीलाई हाम्रो मन वा चित्तका स्वभाव अनि धर्म र जटिलताहरू फुट्याउन अनि जीवनमा खराब नियत वा असम्यक सङ्कल्पहरूलाई क्रमशः हटाउन मद्दत मिल्दछ। साथमा नैतिक आचरण, सजगता, क्षमा, धैर्य र करुणाको खेती गरेर हामीले स्पष्ट र स्वतन्त्र मनको लागि मार्ग प्रशस्त गर्न सक्छौँ, भूमि तयार गर्न सक्छौँ, जसले अन्ततोगत्वा हामीलाई दुःख र सन्तापहरूबाट मुक्तितर्फ लैजान्छ।
तसर्थ शाक्यमुनि बुद्धले 8 प्रकारका मार्गहरूमा सम्यक संकल्प, the right intention भनेर आफ्नो देशनामा बताउनु भएको हो।
आजलाई यति।